साथीहरु, फेसबुक पेज सही तरिकाले कसरी बनाउने त? अहिलेसम्म तपाईहरुले फेसबुक प्रोफाइलमा मात्र काम गर्दै आइराख्नु भएको छ भने अब तपाईले फेसबुक पेजलाई बनाएर पनि फेसबुक पेजमा पनि काम गर्न सक्नुहुन्छ त साथीहरु। अहिले पछिल्लो समयमा फेसबुक प्रोफाइलमा भन्दा फेसबुक पेजमा छिटो कन्टेन्ट मोनिटाइजेसनको सेटअपहरू दिइरहेको छ, जसले ओरिजिनल आफ्नो कन्टेन्टहरू हालिरहेको छ है त। र फेसबुक प्रोफाइलमा भन्दा फेसबुक पेजमा धेरै फ्युचरहरू पनि रहेका छन्, यो मैले भन्दै आइरहेको छु। र सही तरिकाले फेसबुक पेज कसरी खोल्ने त? फेसबुक पेज त धेरै साथीहरूले खोल्नुहुन्छ, तर त्यहाँनिर मिस्टेक गरिदिनुहुन्छ। त्यहाँनिर फेसबुक पेज क्रिएट गर्दा साथीहरू पर्सनल र प्रोफेसनल हुन्छ, त्यसमा साथीहरूले चाहिँ धेरै साथीहरूले पर्सनलमा क्लिक गरेर पेज खोलिदिनुहुन्छ। अब त्यो पर्सनलमा खोलिदिनु भयो भने तपाईँको प्रोफेसनल ड्यासबोर्ड नै अन सो हुँदैन। त्यसैले गर्दा साथीहरू यी कुराहरूमा हामीले ध्यान दिएर फेसबुक पेजहरू खोल्नुपर्ने हुन्छ। अब फेसबुक पेज कसरी खोल्ने आजको भिडियोमा म तपाईँलाई यही कुरा सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले अहिलेसम्म फेसबुक पेज खोल्नु भएको छैन भने अब यही भिडियो हेरेर खोल्नुहोस् र फेसबुक पेजमा पनि काम गर्न सक्नुहुन्छ है त। र भिडियो हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर जोडिदिनु होला है। अब यहाँनिर म मेरो फेसबुकमा आइसकेको छु। सबैभन्दा तपाईँहरूले चाहिँ यहाँनिर तिनवटा थ्री डटमा यसरी तिनवटा ढर्कामा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर स्क्रल गरिदिनु होला। यहाँनिर यो तपाईँहरूको यहाँनिर पेज भन्ने देखाएन भने तल सी मोरमा यसरी क्लिक गरिदिनु होला है। यसरी क्लिक गर्नु भने यहाँनिर स्क्रल डाउन गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ पेज भनेर है त। यो पेजमा यसरी क्लिक गरिदिनु होला, झन्डा जस्तो देखाइरहेको छ। अब अलरेडी तपाईँले पहिले नै पेज क्रिएट गरिसक्नु भएको छ भने यहाँनिर देखिन्छ, र पहिले नै पेज क्रिएट गर्नुभएको छ त्यो पेज चाहिँ प्रोफेसनल ड्यासबोर्ड देखाएको छैन भने तपाईँले फेरि अर्को पनि खोल्न सक्नुहुन्छ। अब नयाँ हामीले कसरी क्रिएट गर्ने त, जो साथीहरूले बनाउन खोजिराख्नु भएको छ त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट भनेर है त। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अब मैले जो कुरा अघि नै भने त्यही कुरा यहाँनिर साथीहरूले मिस्टेक गरिदिनुहुन्छ। धेरै साथीहरूले यहाँनिर पर्सनलमा टिक लगाएर यहाँनिर टिक लगाएर यो पेजलाई बनाउनुहुन्छ है त। म भन्छु साथीहरू तपाईँले यहाँनिर प्रोफेसनलमा, किन भन्दा प्रोफेसनलमा बनाइसके पश्चात त्यहाँनिर तपाईँको पब्लिक हुन्छ पेज र तपाईँको त्यहाँनिर प्रोफेसनल ड्यासबोर्ड चाहिँ अन भइदिन्छ है त। तपाईँले यहाँनिर प्रोफेसनलमाबाट खोल्नुभयो भने तपाईँको फ्रेन्ड देखाउँछ, अनि त्यस पछाडि तपाईँको त्यो प्रोफेसनल ड्यासबोर्ड सो हुने होइन त। त्यसैले गर्दा साथीहरू अब के गर्ने, यहाँनिर तपाईँहरूले पर्सनलमा होइन प्रोफेसनलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने अब तपाईँले सिधै तल देख्न सक्नुहुन्छ नेक्स्टको अप्सनमा यसरी क्लिक गरिदिनु होला। अब नेक्स्टको अप्सनमा क्लिक गरिसके यहाँनिर भनेको छ साथीहरू तपाईँहरूले पेजको नाम राख्न सक्नुहुन्छ। अब तपाईँले के नाम राख्न सक्नुहुन्छ, जस्तै मैले यहाँनिर देख्न सक्नुहुन्छ मैले पेज नाम चाहिँ आरपिबी भिलेज लाइफ गराएको छु। अब यहाँनिर तपाईँहरूले चाहिँ यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर जो अघि नै उता प्रोफेसनल र पर्सनल देखाएको त्यो हो, यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट पर्सनल प्रोफाइल अथवा क्रिएट पेज भनेको छ। तल क्रिएट पेजमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला है त। यति नेक्स्टको अप्सनमा क्लिक गरिसके पश्चात तपाईँहरूले यहाँनिरबाट भनेको छ साथीहरू सो क्याटेगोरीलाई तपाईँहरूले चाहिँ यहाँनिर सो लगाउनु पर्ने हुन्छ त। अब तपाईँहरूले क्याटेगोरी सिलेक्ट गर्नुपर्ने छ। अब जस्तै यहाँनिर पर्सनल भ्लग भनेको छ, म पर्सनल भ्लगलाई क्लिक गरिदिन्छु। अरू अरू पनि यहाँनिर लगाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि मैले यहाँनिर नेक्स्ट गरिदिन्छु है त। यो हामीले अब क्याटेगोरी पनि सेलेक्ट गरियो। अब क्याटेगोरी सेलेक्ट गरिसके पश्चात साथीहरू अब यहाँनिर देख्न सक्नुहुन्छ क्याटेगोरीलाई सेलेक्ट गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ जेनेरल भनेको छ। तपाईँले चाहिँ यहाँ बिओ, यो बिओमा जस्तै मैले यहाँनिर welcome गराइदिन्छु। यसमा चाहिँ तपाईँले पछि पनि गराउन सक्नुहुन्छ। यहाँनिर मैले welcome गराइदिएँ। अब तपाईँहरूले यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँको वेबसाइट छ भने यहाँनिर वेबसाइट हाल्न सक्नुहुन्छ, इमेल नम्बर त्योहरू लगाउन सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर तपाईँहरूले अरूमाथि सिटी टाउन यिनी लगाउन सक्नुहुन्छ। म केही पनि गरेन, अहिलेलाई मैले यहाँनिर नेक्स्ट गरिदिन्छु है त। अब यति नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर भनेको छ profile cover photo, profile picture राख भनेको छ। अहिले चाहिँ मैले यहाँनिर केही पनि लगाएन, म सिधै नेक्स्ट गरिदिन्छु। यसरी नेक्स्ट गरिसके पश्चात यहाँनिर भनेको छ तैँले चाहिँ यहाँनिर अहिले इन्भाइट पठाउन सक्छस् आफ्नो पेजको भनेको छ। सो मैले चाहिँ यहाँनिर अहिले इन्भाइट पनि पठाउन, यहाँनिर नेक्स्ट गरिदिन्छु। तपाईँले इन्भाइट पठाउने हो त्यहाँबाट गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ माथि चाहिँ यहाँनिर भनेको छ सो प्रमोसन इमेल भनेको छ। अब तपाईँले इमेल लगाउन सक्नुहुन्छ अथवा पब्लिक गर्न सक्नुहुन्छ, केही पनि नगरिदिनु होला। अब तपाईँलाई चाहिँ सिम्पली के गरिदिने, यहाँ तल म डोनको अप्सनमा क्लिक गरिदिन्छु त। अब यतिमा क्लिक गरिसके पश्चात फाइनली हाम्रो पेज खोलिसकेको छ है त। तपाईँले अरू इमेल सिमेल केही लगाउन सक्नुहुन्छ भने मजाले लगाउन सक्नुहुन्छ, लगाउन सक्नुहुन्न भने अब लगाउनु मन छैन भने नलगाउँदा हुन्छ त। अब मैले अघि नै भनेको थिएँ साथीहरू, तपाईँहरूले पर्सनलमा खोल्नु भएको भए यहाँनिर देख्न सक्नुहुन्छ यो फ्रेन्ड भन्ने मात्र देखाउँथ्यो, अनि तल देख्न सक्नुहुन्छ यो ड्यासबोर्ड देखाउँदैन थियो त।
यदि तपाईहरुले यहाँनिर अहिले प्रोफेसनलमाबाट खोल्नु भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ ड्यासबोर्डमा ड्यासबोर्ड देखिन्छ अनि यहाँनिर फलोवर्स देखिन्छ। धेरै साथीहरूले पर्सनलबाट पेज क्रिएट गर्नुहुन्छ, त्यसैले गर्दा यहाँनिर प्रोफेसनल ड्यासबोर्डै देखाउँदैन र। अब यो प्रोफेसनल ड्यासबोर्डमा यसरी क्लिक गरिदिन्छु म। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ welcome to professional dashboard RPB village live भनेको छ है त। अब तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ स्टार्ट विथ च्यालेन्ज, हेर्नु त सुरुमै यहाँनिर पेजमा चाहिँ च्यालेन्जै दिन्छ, अथवा तपाईँले यहाँनिर नेक्स्ट गर्न सक्नुहुन्छ। अब मैले जस्तै स्टार्ट च्यालेन्जमा क्लिक गरिदिएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ I want to reach more people भनेको तपाईँले अहिले रिच ल्याउन चाहनुहुन्छ कि I want to maximum my earning भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, अथवा तपाईँले तल देख्न सक्नुहुन्छ फेसबुक क्विक स्टार अन भन्नेमा चाहिँ क्लिक गर्नु। मैले तल्लोमा क्लिक गरिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो च्यालेन्जहरू पनि कम्प्लिट भएको छ। फाइनली यता मोनिटाइजेसनमा आइयो भने यहाँनिर देख्न सक्नुहुन्छ सबै जो कुरा यहाँनिर पार्टनरसिप माथि एभाइलेबलमै छ। तल not it एलिजिबिलिटीमा चाहिँ यहाँनिर स्टार, त्यस पछाडि यहाँनिर देख्न सब्सक्रिप्सन, त्यसपछि कन्टेन्ट मोनिटाइजेसन अनि स्टोर फन्ड है त। यस्तै तरिकाले तपाईँहरूले चाहिँ आफ्नो फेसबुकमा पेज क्रिएट गरेर मजाले चलाउन सक्नुहुन्छ। र म भन्छु साथीहरू, एउटा फेसबुक प्रोफाइल मात्र हेरेर नबस्नुहोस्, किन भन्दा फेसबुक पेजलाई पनि क्रिएट गरेर अब तपाईँले फेसबुक पेजमा पनि काम गर्न सक्नुहुन्छ। यसमा भनेको एकदमै धेरै फ्युचरहरू रहेका छन्। यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नु भएको छ पेजलाई सही तरिकाले कसरी खोल्ने भनेर। त्यसैले गर्दा भिडियोलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर मसँग जोडिनु होला।